गोर्खा जनमुक्ति मोर्चा नयाँ विनय तामाङ खेमामा भर्खरै सामेल भएका बारु थापाले गोर्खाल्यान्डको मूल मुद्दालाई आफूले अहिले पनि नछोडेको बताएका छन्। पार्टीमा पुनः वापसीपछि भर्खरै पार्टीको युवा मोर्चा केन्द्रीय उपाध्यक्ष पदमा नियुक्त भएका थापा शनिबार हनुमान मन्दिरमा पूजापाठ गर्न आएका थिए। पूजापाठपछि गोर्खा च्यानलसित बोल्दै थापाले विमल गुरुङको अगुवाईमा रहेको गोर्खा जनमुक्ति मोर्चा र उनको अगुवाईमा भएको आन्दोलन दिशाहीन भएपछि नै विनय तामाङ र अनित थापाले जुन शान्तिको मार्ग रोजे त्यो नै सही थिएछ, विमल गुरुङ गलत थिएछ भन्ने आफूलाई अनुभूति भएकाले नै आफू मोर्चाको यस नयाँ संस्करणमा नयाँ भूमिकामा उत्रिएको उनले बताएका छन्। आजभन्दा 7-8 महिना अगाडि जब आन्दोलन चल्दै थियो है, कालिम्पोङको सडकहरूमा अक्सर तपाईँलाई खुकुरी भिरेर है एउटा उग्र रूपमा तपाईँलाई देखिन्थ्यो। आज हामी देख्छौँ तपाईँ हनुमान मन्दिरमा गएर तपाईँबाट यो तपाईँको हातमा यो फुल बोकेको एउटा ढाकी छ। यो 7-8 महिनाको दौरानको यो परिवर्तन अनि आजको अवस्थाबारेमा अलिकति बताइदिनुहोस्।
विशेष गरी हेर्नुहोस्, हिजो हामीले एउटा 7-8 महिनामा एउटा आन्दोलन है जुन एउटा विमल गुरुङको अगुवाईमा गरेको थियौँ है, तर हामीले सोचेको थियौँ विमल गुरुङज्यूले हामीलाई पार लाउँछ होला है, उहाँकोमा एउटा ठिक रणनीति छ होला गोर्खाल्यान्डको लागि भनेर हामीले एउटा सोच राखेको थियौँ। तर उहाँले एउटा भाषाको आन्दोलनदेखि है एउटा भाषाको आन्दोलनलाई लिएर आन्दोलन गरेको है, र त्यो आन्दोलनलाई एकैचोटि जनताको उयो हुँदाखेरि उहाँले गोर्खाल्यान्डप्रति लोभेर एउटा यस्तो प्रकारको बनायो, एउटा रणनीति विहीन थिएछ त्यो आन्दोलन है। हामी युवाहरूले सोचेको थियौँ उहाँहरूले केन्द्रीयमा, राज्यमा, केन्द्र सरकारसँग कुनै तालमेल राखेर नै एउटा यो आन्दोलनलाई अगाडि बढाएको होला भन्ने एउटा सम्पूर्ण जनताले सोच पनि राखेको थियो है। तर हामीले बुझ्दै जाँदाखेरि जब हेर्नुहोस् 104 दिनको स्ट्राइक हुँदा पनि एउटा केन्द्र सरकारले केही नबोल्दाखेरि है, र यस्तो खालको अवस्था बनाइदियो, गरिब जनता है, एउटा गरिबकै छोराछोरी मात्रै मर्नुपर्ने है, अनि गरिबको छोराछोरी मात्रै मर्नुपर्ने, अनि गरिबकै ढुकुटी मात्रै खाली भएर चाहिँ यो आन्दोलन हुनुपर्ने, कस्तो विडम्बना लाग्यो क्या यो सोचेर। मैले त्यहाँदेखि यो त्यो जुन महिनाभित्रमा निकै सोच्दा सोच्दै जुलाई महिनादेखि मैले धेरै त्यो कुराहरूबाट टाढिन थालेँ मैले, किनभने जनता भोकले मर्नु थालेको थियो, जनताको अवस्था एकदमै नाजुक भएर गएको थियो। इस्कुसमा तपाईँको त्यति बेला इस्कुसको सिजन थियो, आँटा रेलेर जनताले खाने अवस्था पुगेको थियो। अनि मैले धेरै जग्गाबाट चामलहरू ल्याएर जनताहरूलाई यो खामदुङ खड्कादेखि लिएर यो है बर्मेक सबै एरियामा मैले त्योपट्टि गएँ है। आन्दोलन मैले सोचेको थिएँ एउटा रणनीति छ, हामी पक्कै लक्ष्यमा पुग्छौँ भन्ने, तर एकदमै यो लक्ष्यमा थिएन रहेछ है। केवल एउटाले उसले एउटा बिना सोचे सम्झी एउटा आन्दोलन गरेको थिएछ। र अर्को कुरो हेर्नुहोस्, आज म भगवान्लाई धन्यवाद दिन्छु, ईश्वरलाई धन्यवाद दिन्छु, अनि सँगसँगै विनय तामाङज्यू र अनित थापालाई पनि धन्यवाद दिन्छु। उनीहरूलाई एउटा सुबुद्धि भावना दिएछ ईश्वरले, र ईश्वरले दिएछ र 104 दिनको यो आन्दोलनबाट जनतालाई राहत गर्नुपर्ने एउटा उहाँहरूले काम गरेको रहेछ। मैले पनि अस्ति भवानामा बग्दाखेरि उहाँहरूलाई गाली गरेँ, होइन उनीहरूले गल्ती गरेछ, तर यथार्थमा उहाँहरूले काम गरेको थिएछ, सत्यवादी काम गरेको थिएछ। र उहाँहरूलाई आज म आन्तरिक हृदयबाट, म मन्दिरबाट फर्किँदैछु र म आन्तरिक हृदयबाट नै उहाँहरूलाई धन्यवाद दिन्छु। किनकि हेर्नुहोस्, यो आन्दोलनले केवल गरिब मर्यो, गरिबको भावनासँग खेलाड भयो है, त्यसैले गर्दा एकदमै दुःख लाग्यो है। र अबको दिनहरूमा त्यो खालको नहोस्। र आज जुन प्रकारले हेर्नुहोस्, आज नाना किसिमको लालछना लगाइराखेको छ, नाना किसिमको उयो गरिराखेको छ है, तर पनि विनय र अनित थापाज्यूले गोर्खाल्यान्ड काहीँ पनि सेटलमेन्ट गरेको छैन, कुनै कागजमा पनि उनीहरूले चाहिँ गोर्खाल्यान्ड मैले ड्रप गरेँ भनेको छ, भन्नुहोस् है तपाईँहरूले, भनेको छैन। तर जनतालाई राहत दिएर भोलिको सही समाजको निर्माण गर्नुपर्छ र जनतालाई सठिक गर्नुपर्छ भन्ने कुराहरू मात्रै उहाँले राखेर आज जुन प्रकारले पहाडमा एउटा काम अगाडि बढ्दैछ र यसको लागि पनि उहाँहरूलाई धन्यवाद दिन चाहन्छु।
भर्खरै है पार्टीले तपाईँलाई गोर्खा जनमुक्ति युवा मोर्चाको केन्द्रीय समितिको उपाध्यक्षको रूपमा जुन एउटा मनोनित अथवा चयन तपाईँलाई गरिएको छ, यो भार तपाईँकोमा आइसकेपछि अब यसलाई कसरी बढाउनुहुन्छ, कसरी अगाडि सङ्गठनलाई बढाउनुहुन्छ?
र आज जुन प्रकारले है एउटा हाम्रा अध्यक्ष विनय तामाङज्यू र महासचिव अनित थापाज्यूले मलाई एउटा जिम्मेवारी दिनुभयो किनभने कुनै समय मैले राम्रै काम गरेको थिएँ, जाति पार्टीप्रति इमान्दारीसँग गरेको थिएँ। त्यसको फलस्वरूप उहाँहरूले अझै एउटा ठुलो जिम्मेवार मलाई दिनुभएको छ सम्पूर्ण पहाडभित्र। र युवाहरूलाई म यही भन्छु, अब भावनामा होइन, सही प्रकारले सही समयको राजनीतिक हामीले गर्नुपर्छ। किनभने हामी बहनामा बगेर धेरै गऱ्यौँ, तर के भन्दाखेरि चाहिँ हाम्रै मान्छेले दुःख पायो, हाम्रै मान्छेले पिर पायो। तर अब रणनीति बनाउने लिडर है, रणनीति ठिकसँग गर्ने नेतृत्व अझ हामीले पाएका छौँ र अब नेतृत्वसँग हामीले सही तालमेल राखेर यो अगाडि बढाउनुपर्छ र जुन मलाई जिम्मेवार दिएको छ यसलाई म सठिक अगाडि बढाएर लानेछु।
अबको बारु थापा पहिलाकै जस्तो आक्रोशित एउटा उग्र बारु थापा अब जनताले पाउँछ, युवाहरूले पाउँछ, या त यसरी सेतो वस्त्रधारी एउटा सन्त जस्तो बारु थापा पाउँछ अब जनताले?
समयले मान्छेलाई बनाउँछ है, समयसँग चल्नुपर्छ। र आज पनि त्यो गोर्खाल्यान्डको आगो हामी भित्रमा छ, गोर्खाल्यान्ड सबैले पाउनुपर्छ। तर हामीले अब चाहिँ नसोचिकन हिजोको जस्तो हामीले रणनीति बिना चाहिँ कुरा गर्नु हुँदैन रहेछ भन्ने कुरा पनि समयले मलाई सिकाएको छ। र हामी गोर्खाल्यान्डको लागि आज म कटिबद्ध छौँ है। अनित थापा, विनय तामाङ, विमल गुरुङ मात्रै कटिबद्ध होइन, तर विनय तामाङ पनि जतिको गोर्खाल्यान्डप्रति इमान्दारी छ त्यति नै छ है। अनित थापा पनि इमान्दारी छ र आज हामी पनि त्यत्तिकै इमान्दार छौँ र भोलिको दिनमा हामी रणनीतिसँग नै गोर्खाल्यान्ड लिएर जनतालाई हामी देखाउँछौँ। यो हाम्रो कटिबद्धता छ।